हेलो नमस्ते, welcome to my channel. आज पनि फुडी गुड्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ हामी म बडाबुढी अनि दिदी हुनुहुन्छ अनि बहिनी, हामी चारजना चाहिँ आज क्याम्बर्लीमा आनी छोइङ डोल्माज्यूको उहाँको के अरे च्यारिटी कन्सर्ट हेर्न जाँदैछौँ। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। अब दिदी नमिता दिदीलाई पिकअप गर्न जाँदै त्यहाँबाट तारा बहिनीलाई पिकअप गर्ने, अलिकति ढिलो भयो। 3:30 बजे घरबाट हिँडेको, आधा बाटोमा 4 बजिसक्यो। दिदीहरू चाहिँ तयार भएर बसिसक्नु भएको छ अरे। ढिलो भयो कि पेट्रोल हाल्दा के गर्दा ढिलो भइहाल्यो है।
ड्राइभर ढिलो भयो।
ड्राइभर ढिलो भयो।
च्यारिटी भनेर नि।
ल हाम्रो दिदीहरू कति राम्रो राम्रो भएर आएछ दिदी बहिनीहरू। ल तारा बहिनी।
हेलो हेलो दिदी, के राम्रो त के राम्रो होइन, कामबाट आउने अलिअलि पोत्ने दुगुने युकेको चाल त यस्तै छ त।
दोहोर्ने है।
हाम्रो नमताको बिहा छुट्टी थियो कि आज?
विकेन्ड छुट्टी हो नि त दिदीको त।
बस्यो यहाँ बस्यो।
यहाँ बस्यो हो।
हेर्दै गर्नु होला भोलिको चाहिँ।
भोलिको चाहिँ अब कहाँ गएर बसिन्छ, क्यारिन्छ हजुरहरूलाई भोलिको लागि फेरि। ल है, यस्तै छ यहाँको चलन।
चलन।
हजुर, मन पर्यो भने लाइक के अरे
सब्सक्राइब गरिदिनु
गरिदिनु होला।
गरिदिनु होला, मन नपरे नगरिदिनु होला।
मन नपरे
त्यसो भन्नु है, भिडियो बनाउने है।
गाली नगरिदिनु होला, माया गरिदिनु होला।
गाली चाहिँ नगरिदिनु होला, माया गरिदिनु होला।
माया चाहिँ गरिदिनु होला। अब हामी यसरी हिँडेका छौँ, मन पर्यो भने हाम्रै फलो गरेर तपाईँहरू नि यसरी हिँडिदिनु होला।
हिँडिदिनु होला, हो, एकदमै।
होइन त नि दाइ?
धर्म कर्ममा होइन।
लाइफ भनेको कुरा केही होइन त, आज भयो भोलि खोइ मान्छे बोल्दा बोल्दा एकछिनमा मान्छे छैन भन्छ त है।
केही होइन, एकदम। हो त नि, त्यही छैन।
त्यही त है।
जिन्दगी यही छैन बाबु के, जिन्दगी मान्छेले भन्छ।
आयो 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 आयो, आइपुग्यो। ए
मेरो बुढोको कस्तो आज नाइट ड्युटी भएर आउनु नभएको, डे भएर त आउनुहुन्थ्यो।
गाडी सबै त्यहीँ जाने होला है, कन्सर्टमा जाने होला।
हाम्रो मेरो बुढो बेसी आउनु गरेको आज जोइको त यसरी आउनुहुन्छ नि त। बिचरा पहिला मिस भएको झन्।
Thank you बाबु।
आफै धुनमा छ।
हेरेको छैन।
संसार।
संसार कर्म पाउँदा अनि त्यो म त आइन नि त।
यो कार खतरा यता राख है।
कर्म पाउँदा अनि फेरि म त एकचोटि डल्लो बजेको छोराकोमा आएँ, अनि रेखाको छोराकोमा आएँ। भाइ भिडियो बनाउनु हो क्या? ल नमस्ते, आज आनी छोरीको
हजुर कन्सर्ट हेर्न आउनुभएको दिदी बहिनी होइन, तिनजना सेलिब्रेटी। ल राम्रो छ। ल तपाईँलाई धन्यवाद है, यसरी आइदिनु भयो च्यारिटीमा, धन्यवाद तपाईँलाई।
हजुरले खिचिदिनु पऱ्यो। ड्राइभर गुरुजी पनि खोजिदिनु पऱ्यो नि ड्राइभर। अनि यो बहिनी चाहिँ हामी टिकटकमा पनि भेट भएको है।
टिकटकबाटै
चिनेको है। खुसी लाग्यो भेटेर बहिनी।
लाग्यो।
दया बहिनी होइन?
हजुर दिदी।
दिदी यता हेर्नु त, मान्छे टन्न है, कति आएको छ है। फोटो खिच्ने।
तिमी जाऊ, म
जय मानव सेवा। नमस्ते नमस्ते नमस्ते। टिकट कता हो?
Thank you.
Thank you. अँ पाएँ। Thank you.
Thank you बहिनी।
ल ल खिचिदिनु त बुढो हामीलाई।
दाइ नमस्ते। सन्चै हुन्छ।
खोइ हजुर खिचिदिन्छु। ए भदै खिचिदिन्छु।
बेस दाइ बेस। यसो यसो।
ल।
यस्तो गरेर।
दाइ को जानुभयो त? के चाहिँ गर्ने होइन यो?
अझै नखोलेको छ नि त। खोलेको छैन नि। ओ, आज धेरै मान्छे उम्किरहेको छैन अझै। 5 बजे भनेको थियो कि यो 5 बजे, 5:30 बजे।
नेपाली टाइम हो।
दुई लाइन गरिदियो होला होइन, सही
होइन, हामी मात्रै आउनु पऱ्यो नि त। ल, दिदी पनि आइपुग्यो।
हामी जान्छ त फ्री हुन है।
चार भन्ज्याङको दिदी बहिनी। कति राम्रो है।
सोध न, ए, सोध।
ल, सोध्नुहुन्छ।
त्यो भेनालाई भन्नु पऱ्यो कि?
त्यहाँ पाउँदैन भन्नु त हामीले।
ओ, सबैले भेना।
भन्नु त दाइ।
भन्नु।
ओ,
दुइटा, हुन्छ, छवटै राखिदिनु त। हामी चाहिँ यहाँ म ड्रिङ्क्स लिन्छु है। ल, बिजी, ल, हामी यहाँ टिकटक भिडियोको बहिनीहरू ल है।
हेलो दिदी।
टिकटकमा चिन्जान भएको हामी।
दिदीले चाहिँ अब एक दिन डेट मिलाउनु पर्यो
है, ल, आउनु है, ल, ल, है, ल, ल, म बोलाउँछु नि है। छवटा रोटी लिइहालौँ है, हिजो लान नपाउँदो रहेछ, बर्बादै भयो अब, हेर्नु त, फिर्ता गर्न पनि नमिल्ने।
लिपासो भयो।
लिपासो भयो है। अब खाँदैछौँ, अब हामी दुईजना कति खान सकिन्छ, अब यहीँ फालेर जाने त होला नि डस्टबिनमा। ड्रिङ्क्स चाहिँ लान पाउँदो रहेछ क्या।
छवटै लाने भनेर कस्तो भन्ने कि तिनवटा लिने नि त।
नमस्कार। सबैले गर्नु भएन, नमस्कार। जय मानव सेवा। मैले एउटा हातमा माइक भएर हजुर दुईटै हात उठाउन मिल्छ? जय मानव सेवा। हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हामी बाँचेको र यहाँहरूको सम्मानमा भन्न चाहन्छु, जहाँ राम्रो टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै, हाँसो एउटै, रक्तकण राता। आँसु एउटै, हाँसो एउटै, रक्तकण राता। संसारमा जहाँ रहौँ, मानवता होस् नाता। संसारमा जहाँ रहौँ, मानवता होस् नाता। आज हाम्रो देशको सातै प्रदेशको 19वटा जिल्लामा 24वटा सेवा केन्द्रहरूको माध्यमबाट आजको दिनमा 1700 जना भन्दा बढी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूले मानव सेवा आश्रमको छानामुनि नाना खाना, स्वास्थ्य र शिक्षा पाइराख्नु भएको म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र अब 2 वर्षभित्रमा हाम्रो देशमा कसैले पनि अभिभावकविहीन भएर बस्न नपर्ने अवस्था निर्माणका लागि आजकै दिनमा 16वटा जिल्लामा मानवताका मन्दिरहरू निर्माण कार्यहरू अगाडि बढिरहेको छ। ती भवन निर्माणका कार्यहरू अब हामी 2082 असोज मसान्तभित्रमा 16वटै जिल्लामा निर्माण भइरहेका ती मानवताका मन्दिरहरू निर्माण सम्पन्न गर्ने र 2082 सालभित्र हाम्रो देश नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र निर्माण गरेर घोषणा गरेर त्यसको पूर्ण रूपले कार्यान्वयन गर्ने सन्दर्भमा आज बेलायतवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो विषयमा पनि जानकारी गराउने, यहाँहरूबाट सुझाव सल्लाह लिने, साथ र सहयोग जुटाउने अभिष्टले यो कार्यक्रम आयोजना भएको छ। म यहाँहरू सबैलाई आभार व्यक्त गर्दै अब म हाम्रो मुख्य कार्यालय हेटौँडा, जहाँबाट मानव सेवा आश्रमको सेवा शुभारम्भ भयो, हामीले मुख्य कार्यालय हेटौँडाको चाहिँ भवन निर्माण सम्पन्न गरेर यही मङ्सिरको 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूले औपचारिक रूपमा मुख्य कार्यालय हेटौँडाको समुद्घाटन गरिसक्नु भएको छ र यहाँबाट
हाम्रो डोल्माजीको यो सङ्गम जुन यहाँ तपाईँले अर्गनाइज गर्नुभयो, सङ्गमका रूपमा जुन तपाईँहरूले यहाँ प्रस्तुत गर्न आउनुभएको छ, मलाई लाग्छ यसले नेपाललाई र नेपालमा चलेको जुन यो अभियान छ।
दुःख कष्ट पीडाको बीचबाट बाल्यकाल गुजारेर हिलोमा कम्मल फुले झैँ फुलेर संसारलाई सुगन्ध छर्ने एकजना गायिका हुनुहुन्छ, जसको नाम लिन पाउँदै गर्दा पनि मन गदगद हुन्छ, जसको सामिप्यताले शीतलता मिल्छ। हामी सबै नेपालीहरूको र नेपालको शान राख्न सफल आदरणीय नेपाली विश्व गायिका आदरणीय दिदी आनी छोइङ डोल्माज्यूलाई यहाँहरू सबैजनाको जोरदार तालीको साथमा म मञ्चमा उभिनका लागि अनुरोध गर्न चाहन्छु। र आदरणीय दिदीलाई हार्दिक स्वागत गर्दछु।
Good evening, Your Excellencies, the Venerables, all the wonderful brothers and sisters. I would like to apologize for earlier little disturbances in my voice because I thought I would be prepared with the warm water, but I was given very cold water. Somehow it affected my voice, as you can all experience that. चिसो पानीले घाँटी बस्छ, घाँटी समाउँछ भने साँच्चै नै तपाईँहरूले प्रत्यक्ष देख्नुभयो, त्यही हुँदो रहेछ। सबभन्दा पहिले त क्षमा चाहन्छु, अलिक ढिलो कार्यक्रम सुरु भयो, धेरैलाई यो औपचारिकताले अलिकति बोर लागेको छ भने क्षमा चाहन्छु। आनन्दले एकछिन गफ नगरी अनि घर गृहस्थीको चिन्ता नगरी, घरमा छोराछोरीले के गरिराखेको छ भनेर चिन्ता नगरिकन एकछिन आनन्दले अलिकति लामो सास फेरेर आँखा चिम्लेर आनन्द लिन सक्नुभयो भने यो सङ्गीतको, यो साङ्गीतिक प्रस्तुतिको औचित्य या सार्थकता त्यसमा मिल्छ भन्ने मैले सोचेकी छु।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
उजागर गर्नु, त्यसलाई जागरुक, त्यसमा जागरुकता ल्याउनु, चेतनशील हुनु, आफूभित्र रहेका निहित गुणलाई अझै प्रष्ट पार्नु, त्यो उद्देश्य जस्तो लाग्छ। तर कहिलेकाहीँ हामीले बाहिरतिर यसो, किनभने सानैदेखि आँखाले बाहिरै बाहिर हेर्ने बानी भएकोले जे पनि जे बाहिर चिज, मेरो खुसीको कारण पनि बाहिर, मेरो दुःखको कारण पनि बाहिर भन्ने हिसाबले त्यो बानी बसिएको छ। त्यो पनि एउटा लत हो हामी सबैलाई लागेको। यो अध्यात्ममा लाग्दाखेरि, सद्गुरुको शरण पाउँदाखेरि चाहिँ त्यो लतबाट चाहिँ छुटकारा मिल्ने उपायहरू धेरै मिल्दो रहेछ। अब त्यसै क्रममा यो विरक्तिको गीत, तर वैराग्य जागे सरीको आनन्द लिएर गाउने कोसिस गरिराखेको छु यो गीतलाई चाहिँ। त्यो ठाउँ खै कहाँ छ, मन यो जहाँ बिसाउँ, मन यो जहाँ बिसाउँ, भगवान् कहाँ म जाउँ। त्यस्तै गरेर आजको दिनमा तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छु, तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छु, जसको आमा बुवा रहनु भएन, भौतिक शरीर छोडिसक्नुभयो, हुन त आमाको अंश, बुवाको अंश त हामीमा सधैँ, हामी बाँचुन्जेल सधैँ रहन्छ हामीमा, त्यो जेनेटिक सेल्सहरू हामीमा सधैँ बाँचिराखेको हुन्छ। आमा बुवा साँच्चीकै बाँचिराखेको हुँदो रहेछ जेनेटिक सेल्स थ्रु हाम्रो शरीरमा, हामीभित्र हुन्छ। तर त्यही हो, मानवीय यो ह्युमन नेचर भन्छ नि, केही चिज बाहिर मात्र खोजिराख्ने बानीले गर्दाखेरि आमा बुवालाई प्रत्यक्ष शारीरिक रूपमा हामीले कहिलेकाहीँ खोज्छौँ, त्यो नपाउँदाखेरि उहाँले जुन आशीर्वादको रूपमा हामीलाई, जुन संस्कारको रूपमा हामीभित्र ती माया र ममतामय गुण हामीमा विकास भएको छ, त्यसैलाई सक्दो बाँड्ने कोसिस गर्यो भने सायद त्यही सार्थकता जीवनको अपनाउने बाटो त्यही हो कि भन्ने मलाई लाग्छ। यो मानव सेवा आश्रममा भएका आमा बुवाहरूको एउटा भिडियो चलाइदिनुहोस् न, अनि त्यसपछि म आमा आमा भनेर हुन्न, आमालाई बुझ्न। आमा आमा भनेर हुन्न, आमालाई बुझ्न। जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल। अनि सँगै गाउने है त। भोक लागे पनि अलि जोर निकाल्नु होला। हाम्रो पाहुनाहरूलाई पनि बुझोस्, यो गीत अलिकति बयान गर्ने कोसिस गर्छु है त। This is a very beautiful yet very profound and simple song, which says, in the eyes of a flower, भाव खराब वैर भाव खराब फाल्छु लडेर बैरीलाई हेर्छु म।
हेर्छु माया गरेर। मायै संसार काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब गाउनु मन छ भने गाए हुन्छ ल। सबैले। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
चाहिँ अलिक पाको उमेर पुगेको मान्छेहरूलाई कहिलेकाहीँ हामी बिर्सिन्छौँ, हामी पाको उमेर पुगिसकेको छ भनेर बिर्सिन्छौँ, त्यो सम्झाउनलाई है त। गाउँ मेरो पारी छ, आखिर जानु सबैलाई पारी नै छ, हो कि होइन? गाउँ मेरो पारी छ, किन भारी छन्? मोटाएर पनि भारी, त्यत्तिकै मन पनि भारी। गाउँ मेरो पारी छ, किन भारी छन्? हल्का हल्का जाउँ है, हल्कै पारी मन, सँगसँगै शरीर पनि। हल्कापनमा खुल्छ है। सही बोल्नुभयो। काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडा फुलै संसार।
ओ खिचिदिउँ त त्यता।
है।
आछ हामी तिनजना।
ल, हाम्रो दिदी पनि तिनजना है, मजा सही आयो है। ल, नमो बुद्ध, नमो बुद्ध, नमो बुद्ध है, नमो बुद्ध,
ऊ त बहिनीको के भन्दै हुनुहुन्छ सुन्नु न।
यो जुन
नमो बुद्ध है।
तपाईँहरूले गरेर म
यो चाहिँ हाम्रो कोभिडको अनुभवलाई सम्झेर कम्पोज गरिएको भनौँ या सुन्न मान्छेलाई सुन्न दिनुहोस्,
thank you, ल धन्यवाद। यो सबै बुद्ध भगवान्को दिनहरू।
हो, सही कुरा।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
फुलको माला।
यसमा मैले मन्त्र उच्चारण गर्दैछु। The title of the song is called. I would like to introduce my wonderful musician brothers, Gopal Rasaili on guitar. One of the best talented guitarists we have in Nepal. Actually, beautiful फुलको आँखाको अरेन्जमेन्ट सबै उहाँले गर्नुभएको हो। मेरो गीतहरू जति पनि छन् सबै अरेन्जमेन्ट उहाँले गर्नुभएको हो, 90%। र सङ्गीत हाम्रो श्रेय बज्राचार्यज्यूले गर्नुभएको हो। अनि अझै मेरो बायाँमा उमेश पण्डितज्यू, जसले बाँसुरी मिठो बजाउनुहुन्छ, बाँसुरीको धुन अत्यन्तै मिठो। र मेरो छेउमा प्रिन्स नेपाली, नामै प्रिन्स, हेर्दा पनि प्रिन्स। अरू यो चौथो पुस्ता हो उहाँको यो सारङ्गी वाद्यवादनमा। उहाँको बुवासँग पनि मैले काम गर्ने मौका पाएँ। छोरा पनि त्यत्तिकै ट्यालेन्टेड, बहुप्रतिभाशाली। अनि स्वभावले पनि अति राम्रो, ज्ञानी हुनुहुन्छ। अनि उहाँको अझ पनि दाहिनेपट्टि सुन्दर मान्छे पनि सुन्दर, नाम पनि सुन्दर हुनुहुन्छ, सुन्दर महर्जन। ड्रममा। प्राय हामीहरूले हाम्रो नेपाली समाजमा कोही पनि साङ्गीतिक प्रस्तुतिमा हामीले गाउने मान्छेलाई बेसी प्राथमिकता दिन्छौँ। गाउने मान्छे नै हो सबै सर्वेसर्वा भनेर गाउने मान्छेलाई अति नै माया दिन्छ, अति नै हेरचाह गर्छ। तर मलाई लाग्छ गाउने जति राम्रो गाए पनि वाद्यवादनमा उहाँ जस्तो ट्यालेन्टेड भाइहरू भएन भने त्यो गीतै राम्ररी बन्दैन, अधुरो रहन्छ। त्यसैले कुनै पनि बेला यहाँ सङ्गीत प्रस्तुति, साङ्गीतिक प्रस्तुतिहरू यदि भएको खण्डमा तपाईँहरूले म्युजिसियनलाई चाहिँ पछाडि राखेर वास्तै नगर्ने गरी नगर्नुहोस् है त। पाप लाग्छ।
सङ्गीत वाद्य इन्स्ट्रुमेन्ट हो। हाम्रो प्रिन्स भाइले हाम्रो आफ्नो गन्धर्वको पूर्वजहरूले दिएर सिकाएको यो जुन कला छ, यसलाई जगेर्ना गर्नलाई, यसलाई अझै प्रवर्धन गर्नलाई अहिलेका नयाँ पिँढीहरू जति पनि गन्धर्व परिवारहरू छ, धेरैले यो सारङ्गी छोड्न लागिरहेछ भन्ने कुरा मैले उहाँबाट बुझेँ। त्यो नछोडोस् भन्ने चाहनाको निम्ति उहाँले सारङ्गी घर भनेर एउटा संस्था स्थापना गरेको छ। अनि हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब विदेशमा बाध्यताले भनौँ न, विदेशमा जीवनयापन गर्न बाध्य भएकाहरूले आफ्नो छोराछोरीहरू त नेपाली हुन् भन्ने त छ। अनि अनलाइन सारङ्गी सिक्न लगायो भने कति मिठो सुन्छ। गिटार त विदेशी हो, विदेशीले जतिको राम्रो हामीले गाउँ जतिकै बजाउन सक्छ होला, तर सारङ्गी यति मिठो हाम्रो नेपालीहरूको सङ्गीत भनेर बजाउँदाखेरि हाम्रो विदेशी पाहुनाहरूको अगाडि पनि त्यो उहाँहरूलाई हाम्रो युनिक चिज पनि प्रस्तुत गर्न सकिन्छ। मनमा राख्नु होला। अनि म तपाईँहरू सबैले सँगै ओम शान्ति ओम भनेर हामीले गाउँदाखेरि तपाईँहरू सँगै ओम शान्ति ओम भनेर गाउनुहोस् है त।
हस्।
So this is a prayer in Sanskrit. It says, "May I be free from the false knowledge towards the truth. May I be free from the darkness of towards the light
बहिनी त घरै जानु मन लागेन रे।
घरै जान मन लागेन।
or towards the wisdom. May I be free from the fear of death and realize the कार्यक्रम युकेमा गर्नलाई म आएकी हुँ। अनि जुन उद्देश्य, जुन आकाङ्क्षा बोकेर हामी आयौँ, त्यसरी नै तपाईँहरू सबैले आफ्नो अमूल्य समय दिएर मात्र नभइकन दुःख गरेर कमाएका पाउन्डलाई पनि खर्च गरेर, टिकट किनेर यसरी तपाईँहरू पाल्नुभयो। आफ्नो अमूल्य समय दिएर हाम्रो सङ्गीतलाई सुनेर त्यसको आनन्द उठाइदिनु भयो, त्यसको लागि अन्त हृदयदेखि धन्यवाद। हाम्रो मानव सेवा आश्रम युकेका च्याप्टर जति पनि परिवार जोडिनु भएको छ, तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि छ। किनभने सत्कर्ममा जुन आओस्, त्यो राम्रो कुराको लागि राम्रो हुन्छ। त्यो यदि त्यसलाई सकारात्मक ढङ्गले प्रयोग गर्यो, मनभेद कहिले पनि नआओस्, तँ ठुलो कि म ठुलो, मैले बेसी गरेँ कि तैँले गरेँ भन्ने खालको, म पो ठुलो त मैले पहिला सुरु गरे हो भन्ने खालको त्यो अहङ्कारबाट तपाईँहरू सधैँ मुक्त होस्, कहिल्यै नजर नलागोस् तपाईँहरूको काम सत्कर्ममा। त्यसैले त्यो कामनाका साथ आजको यो कार्यक्रमलाई स्पोन्सर गर्ने सबै स्पोन्सरहरूलाई अन्त हृदयदेखि धन्यवाद दिन चाहन्छु र बधाई पनि हजुरहरूलाई। अनि जति पनि तपाईँहरू हुनुहुन्छ, हाम्रो जीवनकालमा अब कहिलेकाहीँ आफ्नो आमा बुवा बितेका बर्खीहरू हुन्छ, यदि आमा बुवाको सम्झनामा आँसु झरे, दुई थोपा आँसु झार्नुभन्दा बरु दान धर्म गर्दाखेरि पुण्य आमा बुवालाई दान गर्न पाए कति राम्रो हुन्थ्यो। यसरी मानव सेवा आश्रमलाई सम्झिनु पऱ्यो भने, सम्झिनु सक्नुभयो भने त्यहाँ गएर अलिकति दान धर्म गर्दा, मैले हिजो मेरो एकदमै मिल्ने साथीको जन्मदिन थियो, उसलाई मैले अब कोसीले के दिउँ, ऊ सिङ्गापुरमा बस्छ, अनि मैले उसैको नाममा मैले मानव सेवा आश्रममा ती आमा बुवाहरूलाई मिठो भोजन खुवाएँ। त्यस्तै तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। So this is the last song. Please sing along with us the words, especially Om Shanti Om. Om Shanti Om. Mrityorma amritam gamaya. Asato ma sadgamaya. Tamaso ma jyotirgamaya. Mrityorma amritam gamaya. Gamaya, gamaya. Om Shanti Om.
के के प्रोग्राम भयो?
ए, अर्को विज्ञापन छ। यो कागज तपाईँहरू सबैले पाएको हुनुपर्छ आफ्नो यदि इच्छा भएमा। Nobody is obliged or this is not being imposed. This is just being pledged to everyone, whoever feels like you want to be having more information on this wonderful service that Manav Seva Ashram has been doing. You can give this paper to at the door, I guess. And anybody who wants to take photo with me, I'm more than happy to come and take pictures with you. अब अघि गाउनु अगाडि चाहिँ मैले भेटिनँ। Everyone, good night. Thank you very much, everyone. Good night.
ठुलो प्रोग्राम सिद्धियो। जाने? सिद्धियो नि त प्रोग्राम। टोइलेट अब मिल्दैन होला वासरुम है। है।
टोइलेट उता नेक्स्ट इयरमा।
पालो कहिले आउँछ हौ फोटो खिच्ने जाने भनेको? हँ? अन्त के हो फोटो खिच्ने के हो? हामी त नन्द पनि भेट भयो क्या। ए ओमु, नमस्ते ओमु। औ नि आउनुभयो रहेछ। हजुर।
मान्छे बहले आज।
आजको च्यारिटी प्रोग्राम चाहिँ रमाइलो भयो है।
एकदम भाइ।
आनन्द, पिसफुल है।
आनन्द भयो। अन्त त म अरू ठाउँमा त नहिँड्ने हो कि। आज त म आनी फोटो नि खिच्न पाइयो।
खुसी लाग्यो।
पाइयो है। घर जाँदैछौँ, अहिले 10:30 भयो। घर त अब आधा घन्टा लाग्छ, आधा घन्टा लाग्छ, आधा रात बेलुका भएर। रमाइलो भयो।